9 दिनको खाएको होटलको खर्च कसले तिर्ने हो? यिनीहरूले दिने हो नि। 12,000को लागि मैले भने 12,000 मैले दिएको छु होइन, यो छ, यो छिटो हुन्छ भनेर त आएको सर यहाँ होइन। यस्तो गराउनुहुन्छ कि उहाँहरूले?
यहाँ सब कतिको मिस्टेक गरिदिँदो रहेछन्। अघि आज अघि भर्खरै एउटा मान्छेको डबल पैसा तिर्यो उसले। यिनीहरूकै मिस्टेकले गर्दाखेरि डबल पैसा 12-24 हजार तिर्ने बनाएछ उसले देखाएको हामीलाई।
घरि यो नम्बरमा जा, यो नम्बरमा जा भनेर कोहीको बोली पनि नराम्रो के।
एक हप्ता भयो आउने, उहाँ दाइ म एउटै हो। आऊ जाऊ आऊ जाऊ मात्रै हुन्छ, खर्च माथि खर्च हुन्छ, घरि यहाँ जा घरि त्यहाँ जा भन्ने हुनुहुन्छ होइन। तर मेन समस्या चाहिँ हाम्रो के छ भने सर होइन, अलिक नेटको पनि समस्या देखेँ है मैले त।
मोस्टली एरर चाहिँ के हुन्छ, मान्छेले फर्म भर्दा मिस्टेक गरेको हुन्छ, कसैले केही नम्बरहरू हालेको हुँदैन होइन, कसैको केही केही कुरा त्यहाँ म्याच गरेको, जस्तै कतिपय मान्छेको चाहिँ पुरानो पासपोर्ट नम्बर हुन्छ पहिला, त्यो राख्दैनन्। पर्सनल एरर पनि थुप्रै हुन्छ र कहिलेकाहीँ हाम्रो अफिसियल एरर पनि हुन्छ। पहिला अफिसियल एरर अलिक कम थिएन, अलि अलि नयाँ सिस्टम बढाएछ भन्ने कुरा हो। त्यो एरर आएपछि मान्छेले फेरि आउनु पर्यो होइन। अनि अर्थ त्यसरी मान्छेले चाहिँ अब त्यसरी काउन्ट गर्ने 10-12 दिन, युजली चाहिँ 2 डेज हो।
दर्शकवृन्द नमस्कार। हामी यति बेला राहदानी विभागमा छौँ। नयाँ सरकार बनिसके पछाडि एक दिन अगाडिबाट मात्रै परराष्ट्र मन्त्री शिशिर खनालले जर्मन कम्पनीको प्रविधिको प्रयोग गरेर नयाँ प्रणाली मार्फत पासपोर्ट वितरण सुरु गर्ने भनेर दुईजना व्यक्तिलाई हस्तान्तरण गरेर काम सुरु गर्नुभएको थियो। तर यहाँ नयाँ प्रणालीले झन् यहाँ सेवाग्राहीलाई एकदमै ठुलो शास्ति दिएको छ।
पासपोर्टको लागि आयो सर, 23 गते आएको, अहिलेसम्म झिलाको झिला छ सर। यो कोठा जा ऊ कोठा जा भन्छ होइन, 9 दिन भइसक्यो। यिनको लास्टै गाह्रो गराएको छ क्या सर।
9 दिनदेखि पासपोर्ट आएन।
हजुर,
इमर्जेन्सीको लागि गर्नुभएको थियो होला।
इमर्जेन्सीको लागि हो सर यो। सोध्नु न, यहाँ सब पब्लिक छ नि त, सोध्नु न कसलाई कस्तो दुःख छ, बाहिर उम्याछन्।
के के भन्छ तपाईँलाई चाहिँ, के कारणले भएन भनेर?
कारण नै बताइदिन्न क्या सर। सिस्टम सिस्टम भन्छ, आजभोलि के के भन्छ, यस्तो गराइरहेछ। यो कोठा पठाउँछ, अर्को कोठा पठाउँछ, त्यही भइरहेछ यहाँ।
अहिले त यहाँ त एकदम व्यवस्थित छ, हामीले 2 दिन नै पासपोर्ट वितरण गरिरहेछौँ भनेर भनिरहेछन् यहाँ।
सोध्नु न, हामी जाऊँ न माथि कोठामा जाऊँ। 9 दिनको खाएको होटलको खर्च कसले तिर्ने हो? यिनीहरूले दिने हो नि। 12,000को लागि मैले भने 12,000 मैले दिएको छु होइन, यो छ, यो छिटो हुन्छ भनेर त आएको सर यहाँ होइन। यस्तो गराउनुहुन्छ कि उहाँहरूले?
Extreme Energy Drink.
शुक्रबारदेखि आएको अनि फर्म खुलेन। फर्म नखुलेपछि अब त्यत्तिकै बस्नु पऱ्यो। त्यो 3 दिन अब सोमबार आयो, सोमबार पनि फेरि सिस्टम खुलेन भन्यो। अनि पछि बेलुकातिर भरियो फर्म त भरियो, फर्म भऱ्यो। अनि हिजो आएको, हिजो आएर ल अनि सबैको डकुमेन्ट सबै छ, यिनीहरूले त एउटा स्क्यान गर्दैनन्। त्यो जो नेसनल आइडीको हुन्छ नि त्यसको स्क्यान नगरिदिएर त्यसले गर्दाखेरि फेरि ल तपाईँको के फल्ट भयो भने फेरि म्यासेज आयो। म्यासेज आएर देखाउँदा अब यत्रो टाइम लागिसक्यो अझैसम्म। अब कहिले आउने हो त, अझ कति दिन भइसक्यो यत्रो।
एकदम छिटो छरितो भइरहेछ भनेर भन्नुहुन्छ यहाँको मान्छे।
छैन छैन, यहाँ छैन, यस्तो मान्छेलाई धेरै दुःख छ यहाँ। यहाँ सब कतिको मिस्टेक गरिदिँदो रहेछन्। अघि आज अघि भर्खरै एउटा मान्छेको डबल पैसा तिर्यो उसले। यिनीहरूकै मिस्टेकले गर्दाखेरि डबल पैसा 12-24 हजार तिर्ने बनाएछ उसले देखाएको हामीलाई। छिटोको लागि आएको यहाँ इमर्जेन्सी टिकट मेरो क्यान्सल भइसक्यो। एउटा टिकट क्यान्सल भएर नि फेरि अब भोलिको टिकट बनाएको, अब भोलिको पनि अब आउने छैन, छाँटकाट छैन अझै, न म्यासेज आउँछ न टाइममा।
काठमाडौँमा एकदमै छिटो छरितो इमर्जेन्सी पासपोर्ट पाइन्छ भनेर आएका सेवाग्राही यहाँ 7 दिन, 10 दिन, 13 दिनदेखि पासपोर्ट नपाएर बिचल्ली अवस्थामा छन्। उनीहरू यहाँ छिटो छरितो पासपोर्ट पाउने भन्ने उद्देश्यले काठमाडौँ आएका थिए, तर पनि उनीहरूको हातमा अहिलेसम्म पासपोर्ट आएको छैन। नयाँ प्रणालीले झन् धेरै समस्या थपेको छ।
एक हप्ता भयो आउने, उहाँ दाइ म एउटै हो। आऊ जाऊ आऊ जाऊ मात्रै हुन्छ, खर्च माथि खर्च हुन्छ, घरि यहाँ जा घरि त्यहाँ जा भन्ने हुनुहुन्छ होइन। तर मेन समस्या चाहिँ हाम्रो के छ भने सर होइन, अलिक नेटको पनि समस्या देखेँ है मैले त। अब हाम्रो मात्रै गलत भएर पनि सत्य भएर उहाँहरूको गलत पनि भन्दिनँ, किनकि उहाँहरूको नेट अलिकति स्लो चलेको कारणले चाहिँ हिजो पनि बन्द भएको थियो, अस्ति पनि बन्द भएको थियो सर होइन। म चाहिँ के भन्न चाहन्छु भने अब चाहे नेपाल सरकार चाहे जसले गर्न सकिन्छ यो नेटको सुविधा यो राष्ट्रमा पनि दिनु पर्यो। र हाम्रो लागि चाहिँ अब सर हामी कति टाढाबाट हामी कति खर्च गरेर आएको हुन्छौँ होइन, अहिले त्यो खर्चलाई चाहिँ अलिक पुर्तल भएन कि सर। हेर्नु अहिले यहाँ 4 नम्बरमा जा भनौँ, घरि 3 नम्बरमा जा भनौँ, घरि 10 नम्बरमा जा भनौँ, अझै कन्फर्म भएको छैन, अझै कहाँ के भनेर बसिरहेको छ कि।
Global IME Bank, सबैका लागि ब्याङ्क।
आज ठ्याक्क 13 दिनमा, 12-13 दिन भयो आज।
13 दिनमा।
19 गते दिएको। अनि छिटो हुन्छ भनेर उता म्याग्दीमा नगइकन यहीँ बनाएको। यहाँ फेरि म्यासेजै आएन। अनि यहाँ उता 18 नम्बरमा गएर भनेर अनि यहाँ लाइन बसेर अनि बल्ल बल्ल पाएँ अहिले।
48 घन्टामा आउँछ पासपोर्ट भन्छ नि त अनि।
हजुर, त्यही भनेर 3 दिनमा आउँछ भनेर आएको खासमा। अब अपरचट परेर अनि आएको, अनि बनाउन आएको। आज ठ्याक्कै 12 दिन 13 दिन लाग्यो, म्यासेज नआएर यहीँ आएको। धेरै पैसा तिरेर यहाँ छिटो हुन्छ भनेर मान्छेहरूको, अब म मात्र होइन, बाहिर जिल्लाबाट मान्छेहरू कति धेरै आउनु भएको नि त। अब कोही होटलमा बस्नुहुन्छ के कारणले, अपरचट कारणले अब काम परेर आएको हुनुहुन्छ। त्यसलाई चाहिँ छिटो मान्छेलाई नहल्लाइकन छिटो गरिदिनु पऱ्यो। म्यासेज आउँछ, घरमा म्यासेज आउँछ भनेर कोही मान्छेहरू त घरमै बसिराख्नुहुन्छ नि त। अनि अब उता पासपोर्टको काम परिरहेको हुन्छ। अनि पासपोर्टको काम परेको बेलामा अब म्यासेज आउँछ भन्दै कुरै गर्ने मान्छेहरू त अलमलमा पर्नुहुन्छ नि त। त्यही भएर फेरि यहाँ आएपछि यो नम्बरमा जा, यो नम्बरमा जा भनेर राम्रोसँग कोही मान्छेहरू त राम्रोसँग बोल्न नसक्नेहरू पनि त हुनुहुन्छ नि त। अनि घरि यो नम्बरमा जा, यो नम्बरमा जा भनेर कोहीको बोली पनि नराम्रो के।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
र हामीले यहाँका सूचना अधिकारी दीपक बन्जाडेसँग पनि कुरा गर्छौँ। तपाईँहरूले भन्ने बेला 3 दिन भन्नुहुन्छ, तर 10 दिन 13 दिन हुँदासम्म पनि किन हातमा पासपोर्ट आउँदैन त? के कारणले आउँदैन? सरकारी कार्यालयको तपाईँहरूलाई हालत थाहा नै छ। कर्मचारीको अहङ्कार त्यत्तिकै हुन्छ। कर्मचारीहरूले सेवाग्राहीलाई एउटाभन्दा अर्को विषयमा जानकारी दिन मान्दै मान्दैनन्। सरकारी कार्यालयको सर्भर कस्तो हुन्छ त्यो तपाईँहरूलाई पक्कै पनि राम्रोसँग थाहा छ। यहाँ भनेको सबभन्दा धेरै समस्या भनेको सेवाग्राहीले सर्भर डाउन र कर्मचारीको अहङ्कारका कारणले भोगिरहेका छन्।
हामीले पुरानो पासपोर्ट पुरानो सिस्टमबाट डेटा सबै विथड्र गर्ने होइन, नयाँ सिस्टम लाने कुरा हुन्छ। र इभन पुरानो सिस्टममा पनि हाम्रो एक्सपिरियन्स के छ भने हरेकचोटि अपडेट गरिरहनु पर्ने हुन्छ नि, के के अपडेट गर्दाखेरि के के एरर आउने होइन, एरर करेक्सन गर्न केही टाइम लाग्ने। र त्यो बिचमा चाहिँ के के समस्या जस्तो मान्छेले फर्म खोल्दाखेरि फर्म भर्दाखेरि पनि समस्या आउने, त्यस खालको के के समस्याहरू हुन्थ्यो होइन, त्यो चाहिँ केही समय रहन्थ्यो। जसले गर्दाखेरि चाहिँ अब अहिले पनि जस्तो तपाईँले यहाँ घुम्नुभयो भने त्यो खालको समस्या देख्न सक्नुहोला होइन। के के भनेको अर्थ 100जना मान्छेमा पहिला एकजना मान्छेको पासपोर्ट केही कारणले गर्दाखेरि फेरि नयाँ बनाउनु पर्ने अवस्था आउँथ्यो भने अब चाहिँ त्यो केही पर्सेन्टले बढाएको छ होइन, मान्छेले केही हदसम्म केही समय चाहिँ त्यस्तो खालको के के एरर आउने समस्या चाहिँ रहन्छ। यदि कुनै एप्लिकेन्टले पासपोर्टको फर्म भरेको छ, उसले आवेदन बुझाएको छ भने विदिन 48 आवर्स होइन, 2 दिनपछि उसले पाउनु पऱ्यो। आज 10 बजे उसले फर्म भर्नुभएको छ भने पर्सिको 10 बजेपछि त्यो दिन उसले पाउनु पऱ्यो विदिन that day होइन।
इमर्जेन्सीमा चाहिँ कति समयमा पाइन्छ?
इमर्जेन्सी नै त्यही हो। अहिले हामीले दिएको इमर्जेन्सी पहिला 7 दिन थियो कुनै समय, त्यसलाई घटाएर 5 दिन बनाइयो, फेरि घटाएर 2 दिन बनाइयो होइन। यो यहाँबाट दिने सुविधा नै इमर्जेन्सी सुविधा हो। यो 10-12 दिनदेखि अगाडि फर्म भर्नुभयो होइन, त्यसपछि बिचमा उहाँ केसमा आउनु भ्याउनु भएन, त्यसपछि आउँदाखेरि उहाँको पासपोर्टमा केही एरर थियो। जस्तो मोस्टली एरर चाहिँ के हुन्छ, मान्छेले फर्म भर्दा मिस्टेक गरेको हुन्छ, कसैले केही नम्बरहरू हालेको हुँदैन होइन, कसैको केही केही कुरा त्यहाँ म्याच गरेको, जस्तै कतिपय मान्छेको चाहिँ पुरानो पासपोर्ट नम्बर हुन्छ पहिला, त्यो राख्दैनन्। पर्सनल एरर पनि थुप्रै हुन्छ र कहिलेकाहीँ हाम्रो अफिसियल एरर पनि हुन्छ। पहिला अफिसियल एरर अलिक कम थिएन, अलि अलि नयाँ सिस्टम बढाएछ भन्ने कुरा हो। त्यो एरर आएपछि मान्छेले फेरि आउनु पऱ्यो होइन, भनेको अर्थ त्यसरी मान्छेले चाहिँ अब त्यसरी काउन्ट गर्ने 10-12 दिन, युजली चाहिँ 2 डेज हो र एरर हुँदाखेरि 1 डे प्लस माइनस हुनसक्छ।